खोसिएको ओठको हाँसो फिर्न नि बाँकी छ। हाँस्छन् खेल्छन् रमाउँछन्।
जोमसोमाको ठन्नो हावा सैया सयालु, फेवातालको पानीलाई छुट्ग्या मायालु। नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका समस्त दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाग्यभूमि नेपाल नगरको पुण्य जगत विश्वको एउटा सुनको माछा जस्तै पूर्वको झापादेखि पश्चिमको दार्चुलासम्म सदाबहार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित कार्यक्रम बाडुली तथा टिभी टुडे मार्फत सदैव शुक्रबार साँझ 8 बजे र शनिबार बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बाडुलीमा आदरणीय दर्शकहरूलाई नमस्कार एवं नमन स्वागत गर्न चाहन्छौँ। सदैव हामी नयाँ प्रतिभा, अग्रज कलाकारहरू, गायक, लेखक, रचनाकार, साहित्यकार एवं विभिन्न विधाका व्यक्तिहरूलाई समेट्ने गर्दछौँ। आज भने सुदूरपश्चिमकै पुण्यभूमिले जन्माएका दुईटा होनहार युवाहरू, परशुरामका बाणहरू, परशुरामका दूतहरू, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 4 र 5 का दुईटा अग्रदूत, राष्ट्रिय रूपमा चिरपरिचित कलाकारहरूलाई हामीले निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ गायक महेन्द्र राम पार्की र गायक डम्बर नाथजी हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ दुईटैलाई संयुक्त रूपमा। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
के छ महेन्द्र सर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ।
तपाईँबाट जाउँ, तपाईँको साङ्गीतिक यात्रा कहिले सुरु भयो?
मेरो 2074 सालबाट सुरु भएछ।
74 सालमा सुरु गरे साङ्गीतिक यात्रा।
हजुर हजुर।
आहा, तम्रो पहिलो गीत के हो?
मेरो पहिलेको गीत थियो परदेशी जीवन मेरो भन्ने।
अहिलेसम्म कति गीत गाएको छ?
अहिलेसम्म लगभग मेरो स्वरमा दर्जन क्रस भइसक्यो।
12वटा गीत, दर्जन भन्दा पनि एभम तमले गाइसकेका।
हजुर, बढी छन्, 13-14वटा छन्।
13-14वटा गीतहरू गाएका आदरणीय कलाकार हामीसँग हुनुहुन्छ। सँगसँगै उहाँकै फेरिफेरीमा बस्ने आदरणीय डम्बरजी, स्वागत छ तपाईँलाई। तपाईँले गीत सङ्गीत क्षेत्रतिर कब प्रवेश गरे?
मेरो पनि त्यही हो, 74देखि हो, 2074 सालदेखि।
74मा सुरु गरे।
हजुर।
तम्रा कति गीत छन् बजारमा?
मेरा दुईवटा छन्।
दुईवटा गीत छन्। महेन्द्र चाहिँ केमा व्यस्त छ पछिल्लो समय?
मेरो अहिले त त्यही छ सर, अब पढाइलै कन्टिन्यू छ, अहिले मास्टर जोइन छ।
ए, मास्टर गर्दै हुनुहुन्छ।
हजुर, मास्टर जोइन छ अनि यही गीत सङ्गीततिरै छु व्यस्तमा।
गीत सङ्गीतमा त पछिल्लो समयमा के नयाँ तयार के हुन छ तम्रो?
अहिले अब पछिल्लो समयमा छन् एक दुई भन टिपिकल टाइपका।
गर्नुहुन्छ।
हजुर,
जे होस्, तम्रा गीतको म पनि असाध्यै फ्यान हो। तम्रो गङ्गाजल भन्ने गीत जुन मैले सुने, हरेक बेला बजाइ पनि रहन्छु।
एकदम धन्यवाद,
एकदम धन्यवाद छ तपाईँको त्यो प्रतिभा, त्यो स्वर, त्यो रचना गर्ने शैलीलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु कार्यक्रम बाडुलीको तर्फबाट।
एकदम धन्यवाद हजुरलाई।
एकदम धन्यवाद छ। अब हम समयलाई निकै कम छ, अतिथिले हम दुईजना छौँ, सँगै मैले छौँ।
हजुर एकदम।
अब त्यसमा धेरै टाइम नलाइकन तपाईँले ती अहिलेसम्म रचना गरेका गाएका गीतहरूमध्ये आफैले मन परे आफ्नो गीत कुन हो?
त्यो यसो हुन्छ सर, अब मन पड्या भन्ने त सबै आफूले गायो भनेपछि सबै आफ्ना सन्ततिलाई।
हुन त हो, तम्रो एउटै शब्दलाई मैले यहीँबाट जवाब के दिएँ भने आफूले जन्माएको चेलालाई कोही चेलालाई निको मान्ने, कोही चेलालाई गट्टु मान्ने, होइन?
हजुर एकदमै। हजुर हजुर
तैपनि अब के हुन्छ भने कोही चेलो गुणवान हुन्छ, कोही चेलो गज्जेडी भाग्यणी सरप्यमा ल फल्ना बुवा भन्दाखेरि लाज मान्ने खालको हुन्छ।
हजुर एकदम एकदमै।
तर तिनमध्ये तम्रा चेला सबै गुणी गुणी छन्, तन्मध्येलाई उच्च बुवाको सम्मान गरेको र महेन्द्र पार्की भनेर चिनाएको गीत कुन?
अहिले पछिल्लो समयमा त मलाई गङ्गाजलले नै मलाई एउटा सर्जकलै रहेछ, लेख्दैलै रहेछ अनि गाउने आफै लेखे।
आफै लेख्यो तमले त, आफै लय सिर्जना गरे।
हजुर हजुर, सब आफ्नै टाइममा आफै लेखेको आफैले गाएको, ओहो महेन्द्रले यो गद्द सक्या रहेछ भन्ने गङ्गाजलले चिनायो।
आहा, कति मिठो सिर्जना।
तसै अगाडि उसरी अब मलाई चाहिँ मेरो सबै बढी दर्शकले मन पराएको गीत भने पदमका फुल हो।
पदमका फुल पनि निको हो, त्यो कहिले लेखेको थियो?
हजुर, त्यो हाम्रै परशुराम नगरपालिका।
तर गङ्गाजलमा केही शङ्काजल पनि छ, केही माया प्रेम छुट्या पनि छ तम्रो माया प्रेम छैन है?
नै नै, तसो छैन, तसो छैन, छैन।
ल त्यसो भए त्यो गङ्गाजलको एक टुक्काबाट सुरुवात गरौँ। दर्शकलाई धेरै आतिथ्य हुन्, जति मन पाए बिहान त्यो कसो गीत रहेछ भन्ने पूर्वको झापाको आदरणीय दर्शकहरूले पनि हेरुन् क्या, त्यो एउटा भनेको के रहेछ अरे गङ्गाजल भनेको के रहेछ, महेन्द्र पार्की भनेको के रहेछ, यो चिज चाहिँ एक टुक्का जाओस्, एउटा दुईटा अंश।
हजुर हजुर। ए मुटुमा नाउँ छ कि रगतले लेखियाको,
मुटुमा नाम छ कि रगतले लेखियाको,
ए मेरीलाई फाम छ कि भुली है कि गङ्गाजल,
मेरीलाई फाम छ कि भुली है कि गङ्गाजल,
ए मेरीलाई फाम छ कि भुली है कि गङ्गाजल,
मेरीलाई फाम छ कि भुली है कि गङ्गाजल।
ए साइले फेर्या सास चलोस् मेरो धड्कन पनि,
साइले फेर्या सास चलोस् मेरो धड्कन पनि,
ए नमेटिन्या भा छ यही दिलमा साईको नाम,
नमेटिन्या भा छ यही दिलमा साईको नाम।
नमेटिन्या भा छ यही दिलमा साईको नाम।
आहा, त्यो कलमको थोपालाई, त्यो आँसु झार्ने कलमको थोपालाई उच्च सम्मान व्यक्त गर्दै हामी जाउँ डम्बरनाथजीतिर।
धन्यवाद।
तम्रो पहिलो गीत के थियो?
मेरो पहिलो गीत आमा तिम्रो दुधको भार।
आहा, हिजो तम्रो दुधको भार, अर्थात् आमा तिम्रो दुधको भार।
दुधको भार।
नयाँ के तयार छ?
नयाँ अब लागिरह्यौँ तयारीमै।
ल, तम्रो पहिलो गीतको एक टुक्का सुनौ, आमा तिम्रो दुधको भार।
आमा तिम्रो दुधको भार तिर्न नि बाँकी छ, खोसिएको ओठको हाँसो फिर्न नि बाँकी छ। हाँस्छन् खेल्छन् रमाउँछन् मेरा सङ्गी साथी, हामीलाई मात्रै दुःख दिने दैव रहेछन् पापी।
आहा, घाँटी।
ल्याउँछु आमा धन पैसा कमाई, बसौँला नि खुसीले रमाई।
आहा, आमा तम्रो काखलाई उच्च सम्मान छ। जुन प्रकृतिको काखमा हुर्क्यौँ, जुन त्यो आमाको दुध खाएर हामी यो पृथ्वीमा आज यहाँसम्म छौँ, आज यो टेलिभिजनको पर्दामा ल्याएछौँ, त्यही आमालाई सम्झेर तमले आफै कलम चलाएका थिए।
हजुर।
परशुराम नगरपालिकाले जन्माएका दुईटा नहल र दहल, अब कसलाई दहल भन्ने कसलाई नहल भन्ने त्यो दर्शकले आफै छुट्याउने नै छन्। 101 प्रतिभा छन् त्यसको प्रकृतिको त्यस्तो काखमा हुर्केका आदरणीय होनहार प्रतिभाहरूलाई उच्च सम्मान बाडुली कार्यक्रमको तर्फबाट। महेन्द्र सर, नयाँ तयारी के छ भने?
हजुर, नयाँ छन् सर, एक दुई टिपिकल टाइपका गद्दाहरू।
एक दुई सुनाउन, एक दुई कसो
नयाँ त आए पछाडि सुनाउला।
सुनाउनलाई मिल्ने हो। यो बाडुली भनेको हाम्रो आधुनिक के अरे आधिकारिक कार्यक्रम हो।
एकदम एकदम
यसमा तमले बाइचान्स तम्रो गीत कसैले चोरेर एमा सेभ नि हो, तैमा तमले निर्धक्क भएर कार्यक्रम बाडुलीबाटै दर्शक श्रोतालाई बाडुली लाउन सक्नुहुन्छ।
हजुर, एकदम एकदम।
के तसो छ स्मरणयुक्त भएको छ, सुनाउन सक्नुहुन्छ।
अहिले नयाँ हेले अहिले पुरानातिर गएले कसो होला भनायो। पुरानालाई अब तम्रो जसो
पुरानो तमले मन परेको गीत तमैले गायो के सुनाइ सक्नुहुन्छ हो?
अब मलाई जसो कि अब
त्यही पछि तम्रो पालो जहाँ तम बढिगया तम भन
गौरा आउन लाग्छ, गौरा आउन लाग्छ। अब गौरा विशेषले एक गाइदियो भने ठिकै होला।
बनाएको थियो तमले पोहोर साल हो।
हो, पोहोर साल बनाइदियो, थोडा त्यो अलिकता यताउता भइहाल्यो, तैलाई गाउनु एक टुक्का।
ल एक टुक्का सुनौ।
काँ तमु गौरा देली बासो भैछ, काँ तमु पडी गई रात, गौरा काँ तमु पडी गई रात।
पढी गइरात
फुलकी भाडी देली बासो भैछ, वसुधारा पडी गई रात, गुसाई वसुधारा पडी गई रात।
गौरा वसुधारा पढी गए
आज कटाउँ तेरी फुलकी भाडी, भल कटाउँ वसुधारा, गौरा भल कटाउँ वसुधारा। जति कटाउँछौ जति सुकाउँछौ, वसुधारा फुलकी भाडी, गोसाइँ वसुधारा फुलकी भाडी। हजुर।
आहा, बडा त्यो प्रकृति, त्यो संस्कृति, त्यो संस्कारको जननीबटी हुर्किबटे आज लोप हुँदै गइराखेको त्यो संस्कृतिलाई आफ्नो साङ्गीतिक क्षेत्रको माध्यमबाट जुन तमले जुन लय, जुन धुन थियो, जुन टिपिकल चिजहरू थियो, जुन नाचन्थे माणुमा झाएर, मन्दिरमा नआए कि माणुमा नाचन्थे, त्यो संस्कृति, त्यहाँको देवी देवताको बारेमा जो गएर खेलन्थे, तैलाई मैदानमा ल्याउने जो तम्रो प्रयास छ, यो प्रयासलाई उच्च कदर तथा सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, एकदम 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 हजुर। गोरा खेलन्थे। हजुर।
सिधा भनौँ अब पाटो बदल्ने के जस्तो लाग्छ?
गीत सङ्गीत भन्या एक जसो मान्छेको अब मैले अनुभव गरेँ, मैले अनुभव गरे हिसाबले के छ भने मान्छेको दुःख र पीडा भुलाउने माध्यम हो भन्नेलाई लाग्छ।
चौतारो हो, दुःख र पीडा भुलाउने एक चौतारो हो गीत सङ्गीत।
भुलाउने चौतारो। हजुर हजुर।
शब्द, सङ्गीत र स्वरमा जेठो को हो?
जेठो त शब्द सङ्गीत स्वरमा भनौँ अब मैले बुझेअनुसार सबै पहिले शब्द नै कोरिन्छ। शब्द कोरिएपछि उहीको एक भाका बन्ने भयो।
सङ्गीत बन्यो
हजुर, उही पाछा मात्रै गायनमा जाने भयो। तर जेठो शब्द होलो मेरो भनाइ।
त्यो तम्रो जवाब होला, पक्कै पनि दर्शकले मूल्याङ्कन गर्ने नै छन्।
हजुर।
तम्रो साङ्गीतिक क्षेत्रतिरको प्रेरणाको स्रोत के थियो? कयका गीत सुनबाट तम यहाँतिर प्रभावित भए, पारिवारिक वातावरण अनुसार हो कि अर्थात् कुनै अग्रज प्रतिभाले तपाईँलाई मतलब यो ठाउँमा पुर्यायो कि कसरी यहाँसम्म पुग्यो?
म 10 कक्षा पास गरिसकेपछि 11-12 पढेँ। 11-12 पढ्ने बेला लगभग मैले 10 कक्षासम्म त म दिदीका घर बसेर पढन्थेँ। 11-12 पढ्ने बेला चाहिँ एक्लै थिएँ। एक्लै बसेर आफैले खाना पकाउने, आफैले खाने र डेरा गरिबरी बसेँ। तैपाछा चाहिँ एक मान्छेको होडबाजी थियो कि कोही भन्थे विदेश भनेको एकदम 8 कक्षामा लै हम ए फेल भयो भने इन्डिया जिन्दाबाद, कोही तसो भन्ने इन्डिया गएका मान्छे भन्थे कि ए भाइ अहिले पढ, भोलका दिन हमरी दिने भाँडा धुनु पड्यो पस्ताउनु पड्यो भन्थे। मलाई लाग्यो 12 कक्षा पास गरिसकेपछि यो के रहेछ त खासमा, कोही भन्नान्
घर हान्यानको भुण्यो मान्या कि इन्डिया हुन्यानको भुण्यो मान्या अब त?
नै नै मैले तैमा के गरेँ भने कसैको भण्या नै भने कि एक मेरो दिमागमा छुट्टै खेल खेल्यो कि त्यो के भयो भने यो कोही भन्नान् पढ पढ भन्नान्, कोही भन्नान् चाहिँ नि यो इन्डिया जिन्दाबाद, वास्तविक के हो त परदेशी जीवन भने के रहेछ वास्तविक, तैको के भन्नान् अनुगमन त गर्दै पड्यो, अनुभव त गर्दै पड्यो भने मैले तम्रा कक्षा 12 को परीक्षा दिएर 6 महिना अब हाम्रा छुट्टी हुन्थ्यो भने 6 महिना छुट्टीमा म परदेश गएँ। त परदेश जाने बेला वास्तविक पीडा रहेछ परदेशी जीवन, परदेशी जीवन वास्तविक पीडा रहेछ। त्यहाँबाट मैले सिर्जना गर्दै सुरु गरेँ। अनि तैपाछा अब जसो तमराई गीत भया, आदरणीय दाइ महेश कुमार औजी दाईका गीतहरू भया, भोजराज भट्ट दाई, अग्रज कलाकार सबै भनौँ, सबैका गीत सुनेर हुर्केर एक गाउने शैलीलै सिकियो।
आज होस् बाटुलीसम्मलाई बुझिहाल्यो।
आज बाटोसम्म पुगियो भन्नु पर्यो।
ल अब एकैछिन हामी डम्बर नाच सरतिर जाउँ। तम कहीँबाट प्रभावित भयो कलाकारिता क्षेत्रतिर प्रवेश गरे?
म चाहिँ त्यो आफै प्रोफाइल।
आफ्नो प्रोफाइल, तम भित्रको अन्तर्चेतना नै What is कारण के तसो तम भित्र तसो के पलायो, कहाँबाट उत्पन्न भयो तसो?
हजुर। म चाहिँ नानैबाटै गीत गाउँथेँ, बचपनैदेखि 7-8 वर्ष उमेरबाटै। केही आफ्नो जहाँसम्म के हुन्छ
कसैले गायक बन्नु पर्छ भन्नुबाट त मलाई कसै नाइ भन्यो,
कसै
कसरी तम गायन क्षेत्रतिर कदम बढायो, कहाँ घुस्या पल्ली गीत क्षेत्रतिर, कसरी गीत गाया कस्या तम पल्ली?
आफै घुसेर आफैले कदम। अब गाउँठाउँबाट पनि सब साथ सपोर्ट थियो मेरो गाउँभरिका सब पसरामवासी आमा बुवा दाजुभाइ सबैको साथ सपोर्ट थियो। उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ मैले दोस्रो गीत काँचै लाल परेवा देउडा गीत निकालेँ।
कहाँ छै लाल परेवा।
हजुर।
परिवारबाट साथ सपोर्ट नै थियो तमलाई?
परिवारबाट पनि साथ सपोर्ट।
तम्रो परिवारमा को को छ?
आमा छन्, बुवा बित्यो।
बुवा कहाँ छ? आहा, स्वर्गलोक।
हजुर। अहिले 17-18 वर्ष।
18 वर्षको मूल्य बालकले साङ्गीतिक क्षेत्रमा यहाँसम्म कदम प्रयास गरे, एकदम उच्च सम्मान तथा सलाम पनि छ तमलाई।
हजुर
साङ्गीतिक क्षेत्रमा एउटा मूल्य बालक भएर पनि धेरै थुप्रै त रहरले पनि यही क्षेत्रतिर प्रवेश गर्दान भने धेरै वेदनाले पनि प्रवेश गर्छन्, कोही माया प्रेम छुटेर प्रवेश गर्दान भने
हजुर। मेरो एक चासो थियो म यसो गायक बनौँ आफ्ना गाउँठाउँबाटै भन्ने चाहिँ मेरो सबभन्दा ठुलो चासो।
जे होस् परशुरामले तपाईँहरूलाई साथ दिइराखोस्, सदैव तम्रो गर्दनमा बसिरह।
हजुर हजुर
उकुले काहीँलाई बाबेक जनी भूत हो तम्की लेखा कार्यक्रम बाटुलीको तर्फबाट शुभकामना छ।
हजुर।
लाल परेवा गीतको एक टुक्का सुनौ।
सुनको सरेवा चाँदीको कम्पनी माला, सुनको सरेवा काँछै लाल परेवा, डिठ भिटै नहुन्या भयो, काँछै लाल परेवा, काँछै लाल परेवा, डिठ भिटै नहुन्या भयो, काँछै लाल परेवा।
आहा, कहाँ छै
कि त पेलो हल्दी कि पेलो केसरी रङ्ग, कि त पेलो हल्दी, फर्की आउला जल्दी, तेरी कोल मैना चढी, फर्की आउला जल्दी, फर्की आउला जल्दी, तेरी कोल मैना चढी, फर्की आउला जल्दी।
कि त पेलो हल्दी जल्दी तेरी कोला मैना चढी। आहा, कस्तो कार्य छ।
मिठो,
महेन्द्र सर, के लाग्यो उहाँको स्वर सुन्दाखेरि?
एकदम मिठो छ
मिठो छ है। तम एकै गाउँपालिकाका मान्छे रहेछ, आज बाडुलीमा आएपछि एक अर्कालाई बाडुली आइसक्यो।
यो स्वर त एकदम। अहिलेसम्म हाम्रो परिचय नै थियो खासमा, यिनले गाउने रहेछन् भनेर चिना जानी नै थियो भन, तर यो स्वर चाहिँ अगाडि बढ्नु पढन्छ भन्ने स्वर छ कि जे भइहाल्ने।
हजुर, आज पहिलोचोटि हो।
तमलाई के लाग्यो महेन्द्र सरको आवाज सुन्दा?
राम्रै छ, एकदम राम्रो गरिरहेछन्, मभन्दा अग्रज निका छन् गीत होइन।
देव दुईजना मिलेर एक आपसमा एकअर्काको साथ सपोर्ट अगाडि
हजुर
एकदम
बढाउनै पर्छ। तम्रो परशुराम नगरपालिकाबाट भाषा, कला, धर्म, संस्कृति, संस्कार र जननी भनेर थुप्रै कार्यक्रमहरू आयोजनाहरू पनि भइरहेका हुन्छन्।
हजुर हजुर
एकदम।
त्यहीमा तमरानको राय, सल्लाह, सुझाव के छ? तम्रो नगरपालिकामा बाट यो संस्कृतिलाई, यो देउडा क्षेत्रलाई, यो साङ्गीतिक माहौललाई अगाडि बढाउनको लेखा के पहल छ? महेन्द्र सर, तपाईँको
त्यो पहल अहिलेसम्म मेरो नजरमा त केही नै छैन।
0 डिग्री
अरू ठाउँमा होला, जसो अब साहित्यिक महोत्सव लगाउनान्, अर्को लगाउनान् होइन, तर त्यो भनेको कसो भयो भने स्थानीय प्रतिभा, अब त्यहाँको कला संस्कृति भाषा भनेको त स्थानीय हो नि त, स्थानीयलाई प्रोत्साहन हो, प्रस्फुटन गर्दो हो, त्यो चाहिँ प्राय
तर स्थानीय चिजलाई लगेर बाहिर प्रस्फुटन गर्ने हो नि त। त्यहाँका यस्तै आमा बुवा नभएका, मतलब बुवा नभएका पीडित प्रतिभाहरू छन् जहाँ 1 रुपियाँ छैन, उनीहरूलाई लैजाएर मैदानमा ल्याउने त्यहाँको त्यो त्यहाँको प्रतिभाको विकास हो नि त।
हो। हो
र बाहिरको प्रतिभालाई त्यहाँ नगरपालिकामा लगेर कार्यक्रममा उपस्थित गराएर भाषा, कला, धर्म, संस्कृति संरक्षण भन्ने अनि बाहिरकोहरूलाई पैसा दिने
हो। जसो तम्रो महोत्सवै भए, महोत्सवमा म तम्रा बैतडीतिर गएँ, बाहिरतिर गएँ, तर आफ्नो ठाउँको महोत्सवमा अहिलेसम्म छैन।
छैन।
एकचोटि भोजराज जोशी दाइले लगाएको थियो, उही बेला तमरै हमरै भेट भएको थियो, पछ्याण उसै बेला लाग्थ्यो होइन, उसै बेला हो बस। उही पछाडि न महोत्सवमा जान हुन्, अब तसो न सांस्कृतिक कार्यक्रममा कहिले केही ल यो गरौँ भनेर हुन्छ, त्यो केही छैन।
तम्रो वडा नगरपालिकासित के प्रस्तावहरू तमले
प्रस्ताव थुप्रो छ। मैले परशुराम नगरपालिकाकै बारेमा 3वटा गीत तयार गरिसकेँ
व्यक्तिगत लगानीबाट
व्यक्तिगत। फर्स्टमा चाहिँ एकदम
आफ्नो पसिना बचेर भए पनि त्यो प्रकृति संस्कृतिको लागि गर्जने तपाईँ जस्ता शेरहरूलाई त्यो नगरपालिकाको कोही पनि प्रतिनिधिहरू छन् भने यो सन्देश जाओस् कार्यक्रम बाडुली मार्फत।
एकदम आइगया परशुरामकी मेला भन्ने गरेँ, तैपछाडि सूर्य पर्वत रमाइलो। अहिले चाहिँ यो वर्ष चाहिँ मैले परशुरामको भजन गरेको छु एक, हे बाबा परशुराम भन्ने भजन पनि गरेँ। तर
अब त्यहाँको स्थानीयबाट कुनै पनि सपोर्ट छैन,
स्थानीय मान्छेहरूबाट चाहिँ छ, मान्छेहरूले यदि सपोर्ट गर्दैन थिए भनेपछि म हो, मान्छेहरूले सपोर्ट नगरे भए म अहिलेसम्म यहाँ पुग्दै थिएन।
सरकारबाट छैन, सरकारबाट पनि बुद्धि तमलाई के छ सपोर्ट छ स्थानीय निकायको?
छ, मलाई छ, मलाई सानै सपोर्ट छ।
कसरी छ, कसले कसरी सम्झिएको छ तपाईँलाई
अब सानै भाइ दुखी पीडित भनेर कतै कहीँ यसो पुरस्कारहरू वार्षिक उत्सवमा यताउता चाहिँ म गएकै हुन्छु। मैले गाउँदैन भने पनि मेरो नाम त्यहाँ दिया हुन्छ।
है?
हजुर
ल ठिक छ, तपाईँलाई पनि उच्च सम्मान व्यक्त गर्दै त्यहाँको प्रकृति संस्कृतिको बारेमा कलम चलाउने, आफ्नो घाँटीलाई बगाउने, ती पवित्र गङ्गाहरूको बारेमा गुन्जयमान आवाजहरूलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने, प्रतिभाहरूलाई के अरे प्रस्फुटन गर्नु त्यहाँको स्थानीय सरकार, त्यहाँको दायित्व निकायको कर्तव्य रहन्छ। त्यो कर्तव्यलाई बाडुली मार्फत हामी सन्देश पनि छोड्न चाहन्छौँ। र महेन्द्र सर, अर्को एक गीत सुन्नु मन लाग्यो तपाईँलाई?
अब के सुन्नु, अब गीत त धेरै छन्।
धेरै छन्, एक तमलाई मन पऱ्यो अझै सुनाउन।
अब पदम फुल छ, पदम फुललाई धेरैले मन पराएको गीत हो।
ल सुनाउन, कस्तो रहेछ त्यो पदम फुल भने के हो?
ल म त्यसै सुनाउनु। तैमा हाम्रा कैलाश अङ्कलले चाहिँ साहित्यकार हुन् उनले बहुत।
माधव विष्ट कैलाश,
नै कैलाश कुमार पाण्डे, उन एउटा साहित्यकारले हुन्, उनले बहुत तम्रा 6-7 किताबले लेखेका, उनले शब्द लेखिरहेको थिए।
कैलाश कुमार पाण्डे। एकदम उनलाई पनि कार्यक्रम बाडुलीको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै तम्रो आवाजबाट त्यो गीत सुन्न चाहन्छु।
हजुर। यो दुई दिनकी जिन्दगानी हाँसौँ खेलौँ पिर नमानी, यो दुई दिनकी जिन्दगानी हाँसौँ खेलौँ पिर नमानी, ए हाई पदमका फुल रामशिला सुकेर गयो,
ए हाई पदमका फुल रामशिला सुकेर गयो,
ए कहाँ गई होलो जल धन बिर्या बाजाका सेल,
ए कहाँ गई होलो जल धन बिर्या बाजाका सेल,
ए हाई पदमका फुल मलाई पन मिलला कि,
ए हाई पदमका फुल मलाई पन मिलला कि,
ए नारायण फल धन बिर्या बाजाका सेल,
ए नारायण फल धन बिर्या बाजाका सेल,
ए नारायण फल धन बिर्या बाजाका सेल।
आहा, क्या मस्त गजब गाना छ है। धनबिर्या बाजाका सेल भनेको अर्थ के हो कि?
यो कसो छ भनेपछि
मस्त धनबिर्या आनन्द बाजाका सेल हो।
यही गीतमा अब शब्दहरू कसा छन् भन्छ भने जो हाम्रो वास्तविक जीवनमा भोगाइमा चलिरहन् तन सम्बन्धी छ। धनबिर्या बाजाका सेल भने हाई पदमका फुल, पदमको फुल सबैलाई नै मिल्दो, सबैलाई नै मिल्दो। पदमको फुल कति सुन्दर हुन्छ, तर जो दिन दुखी छन्, गरिब छन्, धनबिर्या बाजाका सेल उनरा दिन उनै
सेल वर्षा दिन रह्यो, अब के गर्छ।
हजुर।
है, निर्धारित समय सकिनै लागिसक्यो। अब जाँदा जाँदै हाम्रो त विचार थियो कुरा गद्दो गद्दो गयो भने कलियुगको महाभारत बन्न सकिन्छ। रामायण यसरी बन्या, महाभारतले यसरी बन्या।
हजुर।
छोटो जिन्दगी भनिने सुनका थालामा चाँदीका बर्तनको खरबपति खालो। मान्छे एकै तरिकाले लोकमा आया हौँ, एकै अग्नि ज्वालामा जलबेट हामीले यो संसार छाडबेट जान पडन्छ। छोटो दुई दिनको जिन्दगीमा कहाँनिर बोल्ने बेला तम्रा हुँदा क्रममा लय जिब्रो चिपलीबेट के तलमाथि भयो बेला म स्वास्थ्यको रूपमा दर्शकहरूलाई एकमुष्ट माफी माग्न चाहनु। अब जाँदा जाँदै नाथजीको केही गीत सुनाउनु मन थियो दर्शकलाई?
हे काँ छौ सानो के गर्दै बसिछौ, कि कसैको मायामा फसिछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
आहा, मिठो प्रस्तुतिको लागि धन्यवाद दिँदै नाची सङ्कुचितमा एकदम क्षणिक छोटोमा यो बाडुली कार्यक्रम मार्फत मैले यो भन्नु पायो भए हुन्थ्यो, यो कुरा चाहिँ मलाई सोध्नु छुटाया तमले भन्ने केही शङ्का लागिरहेको भएबाट तम भन्न सक्नुहुन्छ दर्शकहरूलाई। एकदम धन्यवाद छ। उहाँ चाहिँ एकदम पीडित प्रतिभा हुनुहुन्छ, बुवा बिनाको जिन्दगी बिताएको मान्छे हुनुहुन्छ। कोही सहयोग गर्न चाहनुहुन्छ भने देश विदेशकोबाट पनि तपाईँहरू मजाले सहयोग, सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। अब हामी महेन्द्र सर कहाँ जाउँ, अन्तिमको बसाइ कुरा गरौँ, गीत सुन्दै जाउँ भने त भने महाभारत बन्ने थियो, तैपनि जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहन्छ?
दर्शकहरूलाई अब अहिलेसम्म माया गरिरहेछ, सबैले साथ सपोर्ट गरिरहेछ। अझलै तम्रा सुझाव सल्लाह दिनै रह्या, सुझाव सल्लाहलाई एकदमै म अग्रसर गरिबरी अझका प्रस्तुतिहरूलाई ल्याउन उनलाई माया गरिदिया, साथ सपोर्ट सधैँ गरिदिया भन्न चाहनु।
एकदम धन्यवाद छ, बहुमूल्य समय दिएर दुईजना पाल्नुभयो। तपाईँहरूको साङ्गीतिक यात्राको उच्च सफलताको शुभकामना व्यक्त गर्दछौँ। टिभी टुडेको परिवार सँगसँगै कार्यक्रम बाडुलीको तर्फबाट र दर्शकहरूका तर्फबाट तम दुईटैजना अतिथिहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गरे। दुईटैका युट्युब च्यानलमा तम हेर्न सक्नुहुन्छ, डम्बर नाथ, महेन्द्र पार्की।
महेन्द्र
नयाँ प्रस्तुतिहरू पनि आउनेछन्, विगतका दिन पनि आइसके। अब भने निर्धारित समय सकिसक्यो। कुरा गऱ्यौँ भने नि कलियुगको महाभारत बन्न सक्छ। आदरणीय दर्शकहरू, कतै बोल्दाखेरि जिब्रो तल माथि चिप्लिए पनि त्यसलाई सस्ताको रूपमा लिइदिनुहुनेछ। कार्यक्रम बाडुली सदैव शुक्रबार साँझ 8 बजेदेखि 8:30 सम्म र शनिबार बिहान 8 बजेदेखि 8:30 सम्म तपाईँ नछुटाई हेर्नुहोला। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई हामी मध्यनजर गर्दै आगामी दिनमा तपाईँहरू माझ उपस्थित हुनेछौँ। अहिलेको लागि भने म पनि बिदा हुन चाहन्छु। नमस्कार, नमन, जय बाडुली, जय सुदूरपश्चिम।